चाहना छ, त्यो चाहनालाई हामीले पुरा पनि गर्नुपर्छ ढिलो चाँडो। त्यही भएर जल्दीबाजी नगर्नुहोस् होइन, किनभने
माइला तपाईँलाई एउटा अवसर आएको छ, पूर्णबहादुर सारङ्गीको निर्माता जयजी,
कहिले आउनुहुन्छ नेपाल शिवजी?
हजुर हजुर,
कहिले आउनुहुन्छ नेपाल?
माइलालाई एउटा अवसर छ।
अब म त जहिले तपाईँहरू बोलाउनुहुन्छ त्यहिले आउँछु म। जुन जुन
तपाईँ अर्को हप्ता आउनुहोस्,
पूर्णबहादुरले जम्मा केही लाख करोड लगानी गरे, तर 1 अरब जति
तपाईँ अर्को हप्ता आउनुहोस्।
त्यसको लागि त कुराकानी गर्नुपर्छ हामीले
उठाए। माइला दाइलाई पनि लगानी गरेर मौका छ धनी हुने।
प्राइभेटमा कुरा गरेर अनि चाहिँ नपऱ्यो अगाडि बढ्नु।
तपाईँले 3 करोड लगानी गर्नुभयो भने 6-10 करोड उठ्छ।
त्यो
त्यो लास्टसम्म 1 लाख हो क्या, हामीले हारेको जित्यो भने
यो मौका फाइदा उठाउनु है।
अहिले यता एक नम्बरमा म परेँ ल।
एक नम्बर माइलो नै पऱ्यो भन्नाले एक नम्बर चर्चित हाम्रो शिव खरेल नै रहेछ।
माइलो डनै पऱ्यो।
त्यसमा मैले हेर्नै बिर्सिरहेँ।
ए जयजी, जयजी सुन्नुहोस् है, उहाँलाई एउटा मौका आएको
होइन, एकचोटि सबैको माग छ दाइ, एकचोटि चाहिँ पर्दामा आउनुपर्छ भन्ने माग पनि छ, त्यही भएर एकचोटि हेरौँ त कस्तो गरिन्छ अब, किन
10 करोड कमाउने।
यहाँ सुन्नु है, यहाँ सुन्नु शिवजी, हिजो राज गुरुङ म अनि सुगर ड्याडी लाइभमा थियौँ होइन।
भन्नुहुन्छ। हजुर।
अनि यो माइलो डन अस्तिबाट सुटिङ सुरु हो भनेर हल्ला भइसकेको रहेछ। खास भएको चाहिँ एउटा गीत चाहिँ भएको हो होइन। अनि त्यहाँ राज गुरुङ र म कुरा गर्दाखेरि माइलो डन बन्दैछ भन्ने कुरा भयो। त्यसपछि मलाई टिकटकमा लगभग लगभग हजारौँ मेसेज आयो कि।
ए
अनि दाइ त्यो शिव खरेल त्यो जापानको हाम्रो माइला दाइ एकदमै त्यो फिल्ममा इन्ट्रेस्टेड छ, तपाईँले बनाउनु लाग्नुभएछ, यता शिव खरेललाई त सोध्नु है, एकदमै भयङ्कर इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँको सपोर्टरहरू सबै मगाएको थियो।
होइन, माईलो डन सुरु भएको मबाट हो, अनि त्यो त गर्ने चाहिँ भयो नि त। माईलो डन सुरुवात गरेको कसले हो ल भन्नु त हामीले त हो, नभए माइलो डनको त कुरै थिएन।
मैले देखेको तपाईँहरू दुईजना नै हो, यो माइलो डनलाई फेमस बनाउने तपाईँहरू दुईजना नै हो।
हो, पुण्यजीले सुरुवात गर्नु त्यो त हो।
न्वारन चाहिँ मैले गरे हो, यो नामको न्वारन मैले गरेको, माइलो डन शब्द।
नामको करनी गरेको उहाँले हो, पुण्यजीले जो हो। सुतेको आत्मालाई जगाउने पुण्यजीले हो। त्यसरी बुझ्नुपर्छ कि
तपाईँलाई साँच्चीकै इन्ट्रेस्ट चाहिँ हो होइन माइलाजी?
होइन। एकचोटि खेलौँ भन्ने होइन, किन चाहिँ जब दर्शकले चाहेको छ त एकचोटि पर्दा उत्रदा के हुन्छ ल भन्नुहोस् त। अब म फेरि पर्खनुहोस् है जयजी, म तपाईँलाई के भन्छु भने तपाईँले मलाई हेरेर पनि थाहा पाइसक्नु होला, म एक्सन पनि गर्न सक्छु, म मार्सल आर्ट सिकेको मान्छे हुँ होइन।
जयजी, उहाँलाई 10 करोड कमाउने मौका दिनुहोस्, उहाँलाई निर्माता सहित हिरो बनाउनु।
ए हो र?
एक्सन, हजुर हजुर, म मार्सल आर्ट सिकेको व्यक्ति हुँ कि, म टेकन्डो कोर्स गरेको मान्छे हुँ, म ब्ल्याक बेल्टसम्म पुगेको व्यक्ति हुँ होइन। त्यसो गर्दा म एक्सन पनि म गर्न सक्छु होइन।
खतरै
कमेडियन त म छँदैछु, तपाईँलाई थाहै छ। डान्स स्टेप मेरो कस्तो छ तपाईँलाई थाहा छ। डाइलग बोल्न डाइलग कति, हजुर
बवाल छ। दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
त्यही त, डाइलग कतिको बोल्न सक्छु त्यो पनि थाहा छ तपाईँलाई। अब चर्चित चेहरा टिकटकमा छँदैछ, अहिलेको भाइरल पर्छ भनेपछि किन नउत्रनु पर्यो र पर्दामा ल भन्नुहोस् त।
डेफिनेटली उत्रिनुपर्छ, तपाईँ जस्तो मान्छे आउनुपर्छ।
त्यही त उत्रनु पर्छ।
ल
हजुर हजुर, त्यही त।
तर एउटा माइलाजी होइन,
जयजी एउटा काम गर्नु, उहाँले 3 करोड लगानी गर्नुहुन्छ। ए जयजी, उहाँले 3 करोड लगानी गर्नुहुन्छ,
हजुर
भन्नुहोस् के भन्नु हो?
उहाँलाई निर्माता बनाउनुहोस्, 10 करोड कमाउने मौका दिनुहोस्, हिरो बनाउनुहोस्। 2.5 करोड त मैले आफैले
अब पुण्यजी तपाईँले कुरा आज एउटा बोल्नुहुन्छ, भोलि एक थोक बोल्नुहुन्छ, त्यस्ता कुराले हुँदैन होइन।
होइन, मैले कमिटमेन्ट गरिसकेँ, जग्गा व्यक्ति भइसकेँ।
मान्छेले चाहिँ नभए बोले मान्छेको जवान गोली, पेस्तोलको गोली र हामी बोलेको बोली एउटै हुनुपर्छ कि, त्यसलाई भनिन्छ।
हुन्छ, मैले कमिटमेन्ट गरिसकेँ, एक बार कमिटमेन्ट गरिदिया त भन्ने एउटा डायलग छ नि।
त्यसो न त पेस्तोलको गोली, न त पेस्तोलको गोली, न त बन्दुकको गोली कहिले खाली जान्छ, न मर्दको गोली कहिले खाली जान्छ।
मैं अपने आप की भी नहीं सुनता।
त्यस्तो हुनपर्छ, बल्ल त्यसलाई भनिन्छ मर्द। त्यो हो नि त।
ल भगवान कसम 2.5 करोड म लगाउँछु,
तर त्यस्तो भन्नेलाई मात्र मर्द भन्दैन माइलाजी, मर्द केलाई भन्छ?
अनि पुण्य दाइले त भगवान कसम खाइसक्नुभयो त, यति कसम खाएर त झुटो बोल्नु भएन होला नि।
किनभने यसमा 10 करोड कमाउन सकिन्छ के यो फिल्मबाट।
ए शिवजी, मैले एउटा भन्न बिर्सिरहेको थिएँ तपाईँलाई, एउटा thank you है मेरो शिवजी,
हजुर
तपाईँलाई एउटा thank you मैले भन्न पर्ने थियो, अहिले भनिहालेँ। त्यो मेरो गीतमा तपाईँले दुई चारवटा टिकटक पनि बनाउनु भएको रहेछ, यस्तै रहेछ जिन्दगी साइलो।
हजुर, हो हो,
Thank you,
हुन्छ हुन्छ, हजुरको हो, त्यही त, त्यो त भइहाल्छ। र आगामी दिनमा मुभी बनाए पनि हामी मिलेर बनाउनु पर्छ, अगाडि बढ्नु पर्छ।
धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि हामीले
दुर्गेश थापाको झन् ठुलो धन्यवाद रे शिवजी,
हजुर के को लागि?
दुर्गेश थापाको झन् ठुलो धन्यवाद रे, कमेन्ट आइसक्यो।
ए हो र, ल दुर्गेशजीलाई पनि मेरो तर्फबाट एकदम लभ you.
अनि यो हेम थापा दाइले पुण्य भाइ मलाई पनि Hero बनाउनु होला भनेर लेख्नु भएछ है हेम थापा दाइले।
किनभने दुश्मन हेरेको हेरैमा स्टेप अर्कै थियो, तपाईँले त्यो यो खुट्टा उचालेर जुन गरिदिनु भयो नि, त्यो चाहिँ सिग्नेचर स्टेप भयो क्या।
हजुर हजुर, हजुर हजुर, एकदम।
ल नेपालको सबभन्दा ठुलो दानवीर कर्ण आदरणीय हेम थापा दाजु, जसले अहिलेसम्म 28 करोड रुपियाँ नेपाली जनतालाई वितरण गरिसक्नु भएको छ सहयोग। हेम थापा दाईलाई ह्युज रेस्पेक्ट आदरणीय हेम थापा दाजु, दानवीर कर्ण
उहाँले कमेन्ट गर्नुभएको छ दाइ, पुण्य भाइ मलाई पनि हिरो बनाउनु पर्यो भनेर हेम थापा दाइले।
हो र? ए
दाजु यता आउनु त, यसो बोल्नु।
हेम दाई नमस्ते।
दाई नमस्कार।
दिपकजी thank you.
हेम दाई हाम्रो टिकटक लाइभमा स्वागत छ।
ल अहिले पनि म अहिले पनि एक नम्बरमा परेँ है।
दाई प्राय फेसबुकमा आउनु।
ल अहिले पनि जितेँ मैले।
ए हो र, म फेरि 2 नम्बरमा परेँ, ला बर्बाद।
तपाईँ दुई नम्बरमा पर्नु।
अब 1 नम्बरमा आउँछु, अब 1 नम्बरमा आउँछु, मैले बिर्सेछु। सबले ट्याप ट्याप गरौँ।
ल ल प्रेम
ठिक छ।
प्रेम उप्रेती
एउटा डायलग जाओस् अरे दाइ, एउटा डायलग सुनाउनु पर्यो अरे तपाईँले।
मेरो सुनाउ कि हाम्रो माइला दाइकै सुनाउ खोइ? अहिले एउटा टिकटकमा खुब भाइरल भइरहेको छ।
वाके सुनौ, वाके सुनौ।
जयजीको सुनाउँ न, जयजीको सुनाउँ, त्यसपछि मैले सुनाउँला एउटा।
ल के, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24।
24 our.
तपाईँको माइला दाइ, तपाईँको अस्ति त्यो टिकटकमा भाइरल भएको डाइलग जाओस् न त,
त्यो त लामो छ माइली दाइको डायलग।
अनि उहाँलाई कन्टेक्स्ट मलाई लाग्छ। उहाँले लाइभमा आउँदा आउँदै बोलेको डाइलग हो, तर त्यही चिज
ए सञ्जीव, सञ्जीव रेकर्ड गरेर फेसबुकमा हाल न यार, स्क्रिन रेकर्ड गरेर।
हजुर हजुर दाइ,
तिम्रो त पेज बाबा ऊ मिडिया कर्मी हो है, सुन्नु माइललाई।
ए भइरहेछ यहाँ, ए ए उहाँ भइरहेछ यहाँ।
ए माइललाई ऊ त ठुलो पत्रकार हो नि सञ्जीव, फेरि ताजा खबरको उसको पेज छ अनि युट्युब छ।
ताजा खबर टिभी, ताजा खबर टिभीको टिकटकमा गएर सबले फलो गर्नु होला,
माइला डनको बोली केटा हो, माइला डनको
2500 जनाले फलो गर्नु होला यार।
एउटा डायलग आयो दाइ।
बोली, माइला डनको बोली और बन्दुकको गोली कहिले खाली जाँदैन। मुभी आउँछ, लगानी पनि हुन्छ, मुभी पनि बन्छ, सुपर हिट पनि हुन्छ। दुश्मन
बवाल
वाह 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 कपाल।
हेरेको हेरे,
दुश्मन
ए
दुश्मन हेरेको हेरे।
हेरेको हेरे।
जयजी, सुटिङ कहिलेदेखि हुने?
माइला दाई आउनु पर्यो पहिला नेपाल,
कहिले?
मैले अर्को हप्ता पलाइसकेँ।
होइन, पहिला यस्तो हुन्छ, पहिला हामीले सबै सल्लाह मतलब फोन मार्फत गरेर कसरी गर्ने,
ए हो,
10वटा खुलाई योपालि 1 नम्बर आउनुपर्छ हामी। के अरे सल्लाह गरौँ न, हामी वाट्सएपमा कल गरौँ।
वाट्सएपमा कल गरेर कसरी के गर्ने
म स्टोरी सुनाउँछु, तपाईँ रुनुहुन्छ त्यो स्टोरी सुनेर।
हो र।
बवाल गीत यस्तो बनाएको छ टङ्ग बुढाथोकीले, 4वटा गीत छ बवाल।
गीत राम्रो हुनुपर्छ।
टङ्कको एउटा हिट गीत सुनाइदिनु त, नजर नजर के त्यो
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो मेरो गीत थियो। पूर्व कि होस् या होस् पश्चिम कि धेरै छ।
तर एउटा कुरा भन्छु
आयो।
रूपै मोहनी नारायण रूपै मोहनी उसो हो।
जयकिशनजी, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् जयकिशनजी, यदि चाहिँ तपाईँ र म मिलेर यदि
मलाई 1 नम्बरमा ल्याउनु होला है, डबल इन्टु 2 भन्नुहोस् भन्नुहोस्।
मैले के भन्छु भने हजुरलाई, यदि चाहिँ माइला दाईसित तपाईँ मिलेर यदि मुभी बनाउनुहुन्छ भने तपाईँको मुभी चाहिँ स्योर 100% हिट हो, यो ग्यारेन्टी दिन्छु।
कन्फर्म कन्फर्म हो पुण्यजी, thank you. तपाईँ पुण्य होइन, आफ्नो
ल है,
तर कसरी जाने भन्ने कुरो हुन्छ होइन, त्यही
पुण्य। होइन, यो फिल्म त 100% हिट हो। हेर्नुहोस् शिवजी, यो फिल्मलाई तपाईँहरू दुईजना मिलेर यति पब्लिसिटी गर्नुभयो कि होइन, अहिले माइला डन बन्नलाई ऊ हाम्रो सञ्जीव हो, ताजा खबर टिभी।
हो। तर माइला दाई नभइकन माइला डन कसरी बनाउनुहुन्छ र म त्यही छक्क परेको छु कि।
त्यही भएर तपाईँ आउनु पऱ्यो भनेर, तपाईँ आएन भने त म खेल्दैछु यहाँ।
त्यही त, माइला दाई नभइकन कसरी माइला डन बनाउनु?
तपाईँ होइन म ए जयजी मलाई धोका नदिनु, 2.5 करोड हालेर म खेल्छु।
होइन, तपाईँ म शिवजी तिनजना बस्यौँ, त्यहाँ सल्लाह गरौँला। तपाईँ अब एक महिनाको लागि छुट्टी लिएर आउनु शिवजी।
होइन माइला दाई आउनु भएन भने 2.5 करोड म जग्गा बेचेर हाल्छु, म खेल्छु हिरो, किनभने 10 करोड कमाउनु छ मलाई। साँच्ची मलाई चस्का लागिसक्यो,
होइन, यो फिल्म त कमाउँछ, कन्फर्म छ। ती जापानमै कयौँ कमाउला। शिवजी, जापानमै तपाईँको त्यहाँ हाम्रो यहाँबाट जो कलाकार गयो नि तपाईँसँग भिडियो आइरहेको हुन्छ यार।
होइन, जहाँसुकै हेर्छन् कि विश्वले हेर्छ, विश्वले नेपाली जहाँ जहाँ फैलिनु भएको छ उहाँ उहाँ हेर्छन् सबैले।
यो पूर्णबहादुरको सारङ्गीलाई टप्न बेर लाउँदैन यो फिल्मले।
हजुर हजुर हो।
त्यही पैसा कमाउँछ भनेर त म किन एक्साइटेड भएको थाहा छ?
हामीले जो अनि पुण्यजी होइन,
तपाईँ भनेको राजा मिरास जस्तो हो, माटोलाई छोयो सुन बन्छ।
हामीले एउटा स्टोरी यस्तो बनाएको छौँ होइन पुण्यजी,
तपाईँलाई लिएर फिल्म बनायो भने 5 गुणा बढी उठ्छ पैसा।
अनि पुण्यजी शिवजी सुन्नु है, अनि स्टोरी मैले यस्तो बनाएको छु कि होइन, पुण्यजीलाई म भोलि सुनाउँदैछु शिवजी होइन, तपाईँ नेपाल आएपछि सुनाउला होइन, तपाईँको आँखामा आँसु आएन भने होइन मेरो मुखमा थु गरेर थुकिदिनु।
सुन्नु जयजी, यो फिल्ममा म निर्माता किन बस्छु भनेर थाहा छ?
थु पनि थु पनि यसो थु होइन क्या, खखा थु हुन्छ नि त्यो के अरे त्यो खखा सहितको थु।
लगानी कसले गर्ने हो? लगानी कसले गर्ने हो?
अहिले त हाम्रो मेघेन्द्र अहिलेलाई मेघेन्द्र सुवेदीले छ
होइन, 2.5 करोडको गोल दिएको हो। सुन्नु जयजी,
ए कति गर्नुहुन्छ?
सुन्नु
फिल्म जति लाग्छ त्यति।
गर्नुहुन्छ?
तर यो फेरि यो टिकटकको मात्र गफ होइन माइलाजी,
हजुर हजुर।
यो सिरियसली भने मैले। तपाईँ एक महिनाको
सुन्नु जयजी, सुन्नु, तपाईँले सक्नुहुन्न
अब मलाई बेनिफिट कति हुन्छ त्यो हेर्न पर्यो, म त यहाँ सबै बन्द गरेर आउनु पर्छ होइन।
जयजी,
होइन सुन्नु हजुर,
मलाई पनि बेनिफिट चाहियो नि त, म पनि यहाँ सबै बन्द गरेर आउनुपर्छ, टाइम दिन पर्यो, टाइमिङ वेस्ट हुन्छ होइन।
तपाईँले यो मौका मबाट छिन्न सक्नुहुन्न है। म 2.5 करोड लगानी गरेर 10 करोड कमाउन चाहने मान्छे, मबाट यो मौका नथुन्नुहोस्।
अब मेरो रेस्टुरेन्टै छ यहाँ, रेस्टुरेन्टै बन्द गरेर हिँड्न पर्ने हुन्छ, सबै कुरो छ नि त।
म गर्छु लगानी, म गर्छु।
एक महिना कहिलेकाहीँ माइलाजी कहिलेकाहीँ यसो होलिडे टाइपको एक महिनाको छुट्टी लिनुहोस् कि। ए वा म एक नम्बरमा आइछु यहाँ।
ल बधाई छ, बधाई।
ओ सञ्जीवजी,
कहिलेकाहीँ
हजुर हजुर दाइ।
जयजी, तपाईँहरूले मबाट 2.5 करोड लगानी गरेर मौका नथुन्नुहोस् है।
अब फेरि म यस्तो हुन्छ, म साइड रोलमा खेल्दिनँ, हेर्नु, मलाई फुल रोल चाहिन्छ।
होइन एउटा कुरो होइन, माइला डन खेल्यो भने कि शिव खरेलै हुन्छ, अब पुण्यजीले खेल्यो भने पुण्यजी नै हुन्छ, जयकिशनले खेल्यो भने जयकिशन नै हुन्छ, खेल्ने एउटैले हो मेन रोल चाहिँ।
म लगानी गर्छु, म 10 करोड कमाउन चाहन्छु। मैले लगानी गरेपछि म हिरो हुनुपर्छ।
पुण्यजी खेलेर हेर्दैनन् कसैले पनि, पुण्यजी कहाँ माइलो डनमा कसले हेर्छ र?
2.5 करोड म लगानी गर्छु।
पुण्यजी खेलेर कसले हेर्छ ल भन्नुहोस् त, बरु तपाईँलाई हेर्न
हो, रिक्स म लिन्छु,
होइन
भन्ने कुरो गर्नुपर्छ।
रिक्स म लिन्छु।
शिवजी, होइन शिवजी पुण्यजीको नि फ्यान फलोवर धेरै छ, मलाई थाहा छ क्या।
हजुर होइन, फेन फलोवर भए पनि उहाँलाई चाहिँ माइलो डनमा शोभा दिन्न के, केलिकेचर हेरेर हुन्छ क्या।
त्यो त हो।
तपाईँलाई जम्छ, मलाई जम्छ, उहाँलाई जम्छ,
हामीले त्यही बेला अघि माइला डनको नाम चेन्ज गरेर पुण्य डन गर्ने हो कि भनेर सोचेको थियौँ।
सुन्नु न, तपाईँलाई गेस्टमा ल्याउने नि त, नभए 2.5 म लगानी गर्छु, 2.5 करोड म लगानी गर्छु, अनि त्यसपछि तपाईँलाई गेस्टमा ल्याइन्छ, नाफा म लिन्छु, नाफा आएको गरिब दुखीलाई वितरण हुन्छ।
कसैले पनि हेर्दैनन्, केही राजनीतिक पार्टीकाले पनि हेर्दैन। त्यो हो।
पुण्यजी अहिले 1200 हुँदा नि तपाईँले यो बोल्नु भएको छ, अहिले 2500 हुनुहुन्छ, 2500मा नि यो बोल्नु भएको छ है, साँच्ची हुनुहुन्छ सबैजना, सबले रेकर्ड गरिरहेको छ।
त्यही बोलिरहेको छु। म त जग्गै बेचेर हाल्छु, तर त्यसको एउटा शर्त छ नि, नायक म बन्नुपर्छ।
मैले हामीले यहाँ रेकर्ड गरेको छु कि हजुर।
2.5 करोड हालेपछि सुन्नु जयजी, नायक म बन्नुपर्छ 2.5 करोड हालेपछि।
होइन त्यो त अब तपाईँ र हाम्रो शिवजीले
लगानीकर्ता जो हिरो बन्न थालेपछि अनि चाहिँ नभए हिरोहरूको के काम भयो फेरि?
होइन, लगानी गरेपछि त नाफा पनि कमाउने, हिरो पनि बन्ने हो, कहाँ त्यत्तिकै हालिन्छ त।
हिरो बन्नलाई त तपाईँले केलिकेचर गर्न सक्न पर्यो र त्यहाँ एक्सन गर्न सक्नुहुन्छ।
नभए डुब्छु म, त्यो रिक्स लिन्छु नि म, नभए डुब्दा के फरक पर्छ मलाई?
फुल।
माइलो डनको चाहिँ नपर पुरा मार्शल आर्टको एक्सन हुन्छ, तपाईँ गर्न सक्नुहुन्छ?
पुण्यजी यहाँ रेकर्ड भइरहेछ है,
ल ल
नचाहिएका कुरा गर्नुहुन्छ।
पुण्यजी रेकर्ड भइरहेछ, तपाईँले बोल्नु भएको छ 2.5 करोड।
ल,
माइलो
तर एउटा
तर
डनको भूमिका निभाएपछि
कुरो होइन,
सुन्नु,
तपाईँले पुरा चाहिँ
12वटा फुल है
फेरि हिरो म बन्न पाउनुपर्छ, निर्माता म हुनुपर्छ।
नपर अक्षय कुमारको सुन्नुहोस् मेरो कुरा पुण्यजी, माइलो डनको भूमिका निभाएपछि तपाईँले राजेश हमाल र चाहिँ नपर अक्षय कुमारको एक्सन गर्न सक्नुपर्छ। छ खुबी दम छ तपाईँमा?
एक्सन चाहिँ गर्नुपर्छ सही।
नभए म डुब्छु त, के भयो त?
फेरि एक्सन गर्नुपर्छ।
लगानी गरेपछि म
12वटा फुल पुरा खानु यार, एक
त्यो हुन्छ
डुब्न पाउँछु नि त।
नम्बरमा आउनुपर्छ। 12वटा फुल फेरि उतातिर नलागु, 12वटा फुल पुरा गर्नु।
मलाई विश्वास छ मैले पैसा कमाउँछु, 10 करोड कमाउँछु, तर म डुबेँ भने नि केही बात छैन, लगानी गर्छु डुब्छु, तर म कमाउँछु, मलाई थाहा छ।
Thank you सबलाई। तर शिवजीले तेक्वान्डो नि खेलायो भनेपछि अलिकति ढुक्क भएँ म,
होइन, एक्सन त म गर्छु।
किन डायलग त बोल्न सक्नुहुन्छ नि प्रमाणित टिकटकबाटै।
यसो गर्नु न माइललाई, तपाईँ 3 करोड लगानी गर्नु, ढुक्कै हिरो हुनु, सिद्धिको नि, निर्माता हुनु, 10 करोड कमाउनु।
हामी त लगानी गर्दैनौँ क्या, हामी भनेको अभिनय गर्ने हो। हामीले कहिले पनि हिरोले चाहिँ लगानी गर्छन् र हिरो भिलन जो पनि भन् उनीहरूले लगानी गर्छन् र गर्दैनन्।
अब जयजी नै हिरो बनेर
उल्टो पैसा लिन्छ होइन,
उल्टो पैसा लिने हो र हामीले त, हामीलाई त फरक पर्ने चाहियो नि त।
रजिस्टर गर्नुभएको छ, फेरि लगानी नगर्नु भने त जयजी हिरो बनिसक्नुभयो, म यहाँ हिरो बन्दैछु लगानी गरेर। अनि
त्यो हामी प्राइभेटमा सल्लाह गरौँला पुण्यजी।
होइन, बन्नुहोस्, ठिक छ, के छैन।
हुन्छ,
त्यही त, त्यही हो।
तर माइला डन भनेपछि पुण्यजी लोभ नगर्नु त्यो रोलको, हाम्रो शिवजी नै खेल्दा राम्रो हुन्छ मेरो विचारमा।
तपाईँले त्यति
न
हो, त्यही त।
त्यसो भए म लगानी गर्दिनँ, त्यसो भए म लगानीबाट हात झिकेँ।
तपाईँ न म लगानी त गर्नु न यार, लगानी गर्दैन
होइन अलिअलि लगानी गरौँ न दाइ।
एक सुको पनि गर्दिनँ, म नायक हुनुपर्छ, नत्र कहाँ गर्छु?
एउटा कुरा तपाईँलाई के, एउटा कुरा के भन्छु भने तपाईँलाई पुण्यजी, तपाईँले यदि माइलो डन शिवजी खरेल बिना तपाईँले मुभी बनाउनु हो नि, तपाईँ जानुहुन्छ बागमती या तिराहा गएर बगाइदिए हुन्छ पहिले।
होइन, म 2.5 करोड डुब्दैमा म डुब्दिनँ नि फेरि, तपाईँ यो ख्याल गर्नुहोस्, जग्गै छ मेरो धेरै।
केही हुनेवाला छैन हेर्नु। त्यो डुब्ने हो, तपाईँको डुब्ने हो।
2.5 करोड
किनकि यो
म
डुब्दैमा केही हुँदैन।
दर्शकले चाहेको अन्ली शिवजी खरेललाई हो के, माइलो डनमा तपाईँलाई होइन, बुझ्नुभयो?
पुण्यजी र अमित ड्राइभर गाईघाटको
तपाईँलाई चाहिँ चाहेको होइन, अन्ली शिवजी खरेल माइलो दाई।
यस्तो हो। अब मेरो एउटै शर्त के छ भने मैले लगानी गरेपछि म हिरो हुन पाउनुपर्छ, मैले लगानी गरिनँ भने म खेल्दिनँ।
दुइटै हिरो भए म मात्र जिरो हुने भएँ। त्यसले
होइन, गेस्टको रूपमा आउन सक्छु तर
म जोकरको रोलमा खेल्छु, जोकरको। त्यसमा म कमेडी नि गरिहाल्छु, म जोकरको रोलमा खेल्छु।
रोलमा खेल्दिनँ।
त्यसमा
यस्तो ल, शिवजीलाई नि निर्माता बनाइदिनु, उहाँलाई नायक बनाउनु ल।
होइन, मैले के भनेको छु भने सुन्नुहोस् जय किसनजी, म यदि माइलो डन भयो भने हजुर चाहिँ एसपी हुनु होला के, एसपीको रोल गर्ने हजुर, माइलो डनलाई समात्ने रोल हजुरको
कहाँ पुलिस हुन्छु म?
हाम्रो स्टोरी भिन्दै छ,
हो र तपाईँको स्टोरी भिन्न छ।
म पछि सुनाउला नि, लाइभमा सुनाउनु भएन।
तपाईँ अब उहाँ जयजीको स्टोरीमा हिँड्नुपर्छ शिवजी, तपाईँ हामीले स्टोरी रेकर्ड भइसक्यो वा दर्ता भइसक्यो।
ठिक छ,
अनि एउटा नयाँ चिज सुन्नुहुन्छ शिवजी?
भन्नुहोस्।
मैले माइलो डन स्क्रिप्ट र टाइटल दर्ता गरिसकेँ होइन, त्यसमा कलाकारको नाममा तपाईँको पनि दिएको छु। म तपाईँलाई उसमा पठाइदिउँला इनबक्समा।
कसलाई दिनुभएको छ? कसको नाम दिनुभएको छ?
मैले जयकिसन बस्नेत, शिव खरेल, पुण्य गौतम ऊ भनेर दिएको छु। हिरोइनलाई अहिले गोप्य राखौँ, अहिलेको टिकटकको एक नम्बरको भाइरल ऊ खेल्दैछ।
को
एग्रिमेन्ट नभइकन म कुरा गर्दिनँ।
को
हालसालै मैले उसँग एउटा गीत पनि खेलेको छु, तिमीले बुझ्यौ होइन, नाम चाहिँ नभनौँ होइन।
मैले त बुझिसकेँ।
उसको सायद ऊ भोलि जोमसोम जाँदैछ एउटा गीतको सुटिङको लागि, 5-6 दिन लाग्छ उसलाई। 5-6 दिन आएपछि हिरोइन पनि साइन हुँदैछ। टिकटकको नम्बर 1 भाइरल को होला गेस गर्दै गर्नु।
टिकटकको त यति बेलाको नम्बर 1 मैजो हो, माइल दाइजो भन्छन् कर सबैले।
अनि केटी भने केटी हिरोइन,
ए केटी हो, अच्छा।
माइला डनलाई हिरोइन पनि राम्रो चाहिएन। तपाईँले खुट्टा जति उचाल्नुहुन्छ त्योभन्दा बढी उचाल्ने केटी चाहिन्छ हामीलाई।
ल है,
डान्समा म्याच त हुनु पऱ्यो नि।
म 2.5 करोड लगानी गरेर हिरो बन्न चाहन्छु, अरू कुरा थाहा छैन।
हो।
यदि म हिरो बन्न सकिनँ भने लगानी नै गर्दिनँ,
होइन, त्यो चाहिँ भन्नु हुँदैन पुण्यजी, अलिअलि गर्नुपर्छ
चाहे फ्लप होस् चाहे हिट।
होइन, अलिअलि गर्नुपर्छ लगानी।
के अरे, के भन्नुभयो?